सो व्हाट्सअप गाइज, नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै भएर त यसरी आएको नि त तपाईँहरूको माझमा। पानी छैन र दाइले फेरि अब त पानीमा पानी चाहिँ मिसाइनु लाग्नु भयो क्या फेरि। अनि त्यही त हामी चाहिँ आज यसो अब शनिबार त शनिबारै हो, हाम्रो त अब शनिबार सधैँ लाग्छ। ओहो पानी त पुरै फोहोरो छ त यार, कहाँ खेल्ने यहाँ? कहाँ तल? त्यसो त मैले चाबी लिएर आउँछु यार। चाबी चाहिँ मैले मासतिर छोडेको क्या। अनि हामीले चाहिँ चाउचो साउचो यताउता घन्टा के अरे यो त के हो खास सेम त्यस्तै हो त। अनि चाबी नल्याइकन आएको मैले त यार, किनकि टाढाको उयो छ नि त, फेरि यहाँ मान्छे झरिरहन्छन् क्या। बाइक फेरि हिजो भर्खर बनाएर आज फेरि गायब बाइक। अब हामी चाहिँ माछा पनि छ भन्ने सुन्या हो, माछा पनि भयो मारिन्छ नै नि यताउता। कस्तो गना है पानी त, यहीँबाट गइन्छ के अरे यार, कस्तो फोहोरो हो त। यहाँनिर गहिरो छ के, यहीँ खेलौँ क्या, यहाँ गहिरो छ। कहाँ खेल्ने त? कसले हो कसले हो? त्यताबाट छैन क्या, यहीँबाट छ, यहाँ आइज। कसले यहाँ आजन पठाइदियो त नि। ल यहाँबाट यस्तो मजाको बाटै छ यार, त्यो हल्का उफ्रिन पर्छ। म जस्तो फेरि डेन्जर त छैन फेरि। यहीँ छ कि गहिरो हेर्न। उए माछा त खतरा छ त यार, जस्तो हेर त। आमामामामामामा यत्रा छन् माछा। ओए
अब के गर्ने त?
होइन यार, यसलाई त मार्नै पर्छ दोस्त यार, यत्रो छ के। हेरे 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 नलागिन।
भोटै रहेछन्, भोटै रहेछन्।
हँ भोल्टे रहेछ नि, मार्नै पर्छ। यहीँ खेलौँ।
के त तँलाई।
ऊ मेरी आमा। अह अहिले चाहिँ हामी यो खोलामा आएछौँ। अब हामी चाहिँ यहाँ पौडी खेल्छौँ यहीँनिर चाहिँ। खोलाको साउन्डले गर्दाखेरि त्यो आवाजै आएन होला क्या। अनि अस्ति नै हामी यहाँ आएको थियौँ कि, यहाँ आएको हामी यहाँ सधैँ आउँथ्यौँ, वर्ष नै आउँथ्यौँ कि यहाँ पौडी खेल्न चाहिँ। ऊ त्यहाँनिर चाहिँ झर्ना बग्थ्यो कि, अहिले चाहिँ रहन्छ त्यहाँ झर्ना भयो। हामीले नुहाएको फोटोहरू पनि छ क्या मसित पहिला पहिलाका। अनि त्यहाँ चाहिँ यत्रो यत्रो माछा थियो क्या, मार्नै सकिएन क्या, कति धेरै ठुल्ठुला थियो। अब त्यहाँ नुहाइरहने हो, नुहाइधुवाइ गर्छौँ के अरे। अनि त्यसपछि कहाँ गर्छौँ सोध्दैछ उसले चाहिँ कता छ अझै राम्रो बेस्ट ठाउँ भनेर। अब यहाँबाट तल जाने कि यहीँ खेल्ने भनेर जस्ट प्लान हुँदैछ हाम्रो चाहिँ। गइरह ए ल अब चाहिँ मेरो बारी। ओहो बाटो त पुरै अप्ठ्यारो छ, माछै माछा छ नि यार यता। जो एबी एबी कस्तो माटै माटो हुन्छ ए के अरे, यस्तो यस्तो बाटो छ क्या, सर्पा हुन्छ नि यार। यस्तोमा त डरै लाग्छ मलाई त अब नि। आहा यस्तो चिसो पानी छ। मेरो यहाँ सेम्पू फालेको थिएँ कि यहाँ, ठिक छ। फोहोरो भइसक्यो पानी त।
ए पछि पढ्यो हुन्न त।
छ्या म त नुहाउनु यार। यहाँ जाऊँ न हजुर कि यहाँ। ओए खाल्टै छ त यार, ओए खाल्टो छ त यहाँ त। खाल्टो जान उहीँ थाप्पेन
ढुङ्गो यता
लाग्दैन कि जान, एक थाप्पेन, म थापिन्छु कि त्यहाँबाट। यस्तो फोहोर भइसक्यो त नि, डर लाग्यो कि माछाले तान्ने कि भनेर। कति हान्छ प्रेसरले टाउकै फुटालिदिन्छ। जान त एकचोटि जान। ओहो बरे कपालै के बनाइदिए आमामा। ल अब खेल्छौँ के अरे, त्यसपछि भेटौँ है त। आम्बो ओइ माछालाई कोटी तान्दाखेरि ओइ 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 नगरे त माटो माटो। पानी पर्यो यार, मजै आयो यार। फेरि एकचोटि स्याम्पू दल्नु पर्छ कि जस्तो लागिरहेको मलाई। त्यो चाहिँ हामीले नुहाइधुवाइ गरेर चाउचाउ पनि लिएर आइसकेका छौँ। अब चाउचाउ साउचाउ बनाएर यतै खोलातिर चट्ट पारेर त्यो आँप लिएर आऊँ भनेको कि म तँलाई त्यहीँ भएर माछाले, तर आँपै लिएर आएन। म त्यहीँ रिस उठेँ मलाई। अघि नै बा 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 गऱ्यो कि नि, आँप लिएर अब दामी हुन्थ्यो कि। तर के हो र, के गर्नु खोजेको र खास कति लाउन? ल त्यही अब चाहिँ यहाँ बसेर चट्ट पारामा हामीले यहाँ चाहिँ खाइन्छ के अरे। ल अब के गर्नु लाग्यो त्यसले? वा वा वा। अब यहाँनिर कस्तो जङ्गल भएछ यार। पहिला पहिला यस्तो ठ्याक्क थियो कि उहाँदेखि उहाँ पारी घर देखिन्थ्यो कि, अहिले त हेर्नु त ओहो नि डरै लाग्छ त्यो बाटो रातिमा हिँड्नु यो बाटो त। त्यही त अब हामी चाहिँ उता यसो नुहाइधुवाइ गरेर पनि आयौँ। आएर चाहिँ यसो बसेर रेस्ट गरेर म चाहिँ यता पसलतिर गएको थिएँ। अनि चाबी त यहीँ रहेछ त्यहाँ, चाबी पनि यहीँ छ, बाइक पनि यहीँ छ। बाइक पनि फेरि अब त मलाई त तपाईँलाई पनि भनेको थिएँ नि होइन, अब चाहिँ म चलाउनु भनेर अब सायद हो कि टुक्कामा बहुत दुःख दियो। अब हेर्नु नि हिजो त्यत्रो बनाएर 1000 रुपियाँ समथिङ 1000-1200 जति लाग्यो कि। अब 1000-1200 लाग्यो जस्तो पनि त भएन नि त यहाँ त हेर्नु त आमा नि। ए हेर्नु त उ त्यो डिस्प्लेमा लाइट छ, अब घरिघरि आउँछ आउनु त। अब यहाँ न्युट्रलमा छैन क्या है, न्युट्रलमा लगाउनु फर्स्ट है। मलाई त ओभर बनायो त बाइकले त। ए यस्तो हुन्छ अब यसरी त कसरी चल्ने हो त नि। अब यो ओह्रालोमा हुन्छ भनेर उहाँ पारिदेखि घरबाट धकल्दै आएँ, हुँदै भएन। अब यसको अब समस्या के हो थाहा भएन। अब यहाँबाट धकलेको पनि भएन। अब चाहिँ यसलाई ठिक छ, अब बुटोल लगाएर म चाहिँ चलाउनु है त। यति कुरा मैले भनिसकेँ। अब लास्ट भयो मलाई, लास्टको पनि लास्ट, अझै लास्ट भयो कि। यार अब प्लगहरू सबै ठिक छ होइन, ब्याट्री डाउन देखाएको छ, त्यस्तो समस्या त अरू केही छैन। ब्याट्री डाउन गरेँ। अब यो के गरी भयो भन्दा पनि तपाईँहरूलाई पुरै प्रुफ पनि त भन्नु पऱ्यो नि त। अब तपाईँको यहाँनिर चाहिँ यहाँनिर एउटा तार, त्यो ब्याट्री चार्ज गराउने तार यहाँ रहेछ होइन, त्यो चाहिँ यहाँ फुस्के रहेछ है। अब यो चाहिँ मेरो लापरवाही हो कि अब भाइको लापरवाही हो, अब त्यो चाहिँ जोड्नै बिर्सिया रहेछ कि हिजो चाहिँ। अनि त्यो चार्ज रातभरि हुन पाएन नि त ब्याट्री, अनि त्यही भएर चाहिँ डाउन भएको। अनि धक्का हानेर पनि भएन के, धक्का हानेर पनि भएन। अनि यो तपाईँको यो प्लग हिजो फेरेँ, अनि यो प्लग फेरि यो किक हानेको पनि मैले पैसा दिएको कि, अब यो पनि छैन त। अनि पैसा दिएर पनि त भएन नि त। अनि भोलि गएर अब जस्ट भोलितिर यसलाई जसो तसो गरेर पनि स्टार्ट गर्नैपर्छ यसलाई चाहिँ भोलि गरेर हो। त्यही हो, अब त कति भनिरहने हो, पछि नै पछि भयो त। अनि त्यहाँबाट धकलेर 10 जति धकेल यो बाटोमा कि हुँदै भयो नि त। अनि अब जान्छु के अरे, अब जेसुकै भओस्, अब मलाई त अब लास्ट रिस उठ्यो। लुक्स मात्र भएर के गर्ने यार, खराबीको खराबी छैन त। अनि राम्रोसँग चलाउनै पाएको छैन त। दिउँसो बनाएर लिएर आयो, साँझ आउँदासम्म चलायो, ठ्याकेर आयो, बिहान छैन। ओहो नेचुरल हेर्नु न, कस्तो दामी गराउँछ नि यो, तर इरिटेट लाग्छ यार, तर डान्सै हानिदिनुपर्छ कि जस्तो। सो त्यही त अब भर्खरै आएँ, अनि भिडियो पनि यति, अब खाना त खाएको छैन के अरे, अब खानासाना खान्छु। अनि भिडियो पनि आजको लागि यति नै भयो। तपाईँलाई के कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब बिदा हौँ है त। ल बाई बाई।